हेलो, नमस्ते। अंग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको यो च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर धेरैभन्दा धेरै अंग्रेजी भाषाको भिडियोहरू हेर्नलाई युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बटनमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's topic, daily talk भनेर यहाँनिर यसो साइडमा छ डेली टक। यो लेसनको हिडन पर्पोज चाहिँ के हो भने प्रोनाउन्सहरू नै हो, तर प्रोनाउन्स भनेर सिकिएको छैन कि दिनदिनै कुरा गरिने कुराहरू सिकिन्छ। जस्तो I don't know Ram's parents. Ram's parents, रामको बुवा आमाहरू। I don't know Ram's parents. Do you know them? म रामको बुवा आमालाई चिन्दिनँ, तपाईँ उहाँहरूलाई चिन्नुहुन्छ? अब यो देम भन्ने शब्द तिनीहरूलाई भन्ने मिनिङ हुन्छ यसको, तर हाम्रो भाषामा चाहिँ अनरेफिक र नन अनरेफिक भन्ने वर्ड्सहरू सम्मानजनक वर्डहरू हुन्छन्। उहाँहरू भन्नु पर्यो भने पनि त्यही देमले नै काम गर्छ। ओके, अनि रामको भन्दा यो अपोस्ट्रोफी एस गरेर राम्ज बनाएको हो। अब यहाँ कसैले भन्दैछ रामलाई चिनेको छ उसले। I don't know Ram's parents, म रामको बुवा आमालाई चिन्दिनँ। Do you know them? तपाईँ उहाँहरूलाई चिन्नुहुन्छ भनेर अर्को साथीलाई सोध्यो। अर्को साथीले भन्यो, यस I do, हो म उहाँहरूलाई चिन्छु। His father is a farmer. His भनेको रामको, उसको। His father is a farmer and mother is a teacher. हो म उहाँहरूलाई चिन्छु। उसको बुवा किसान हुनुहुन्छ अनि आमा शिक्षिका हुनुहुन्छ। अब यो उसको भनेको कसलाई होला भन्दा रामको भन्न खोजेको हो। यसरी जान्ने कामलाई चाहिँ के भनिन्छ भन्दाखेरि रिफरेन्स वर्डहरू जान्नु, प्रोनाउन्सहरूले कुन नाउनलाई डिनोट गर्छ, कुन नाउनको रिप्रेजेन्ट गरिरहेछ, रिप्लेस गरिरहेको छ भन्ने कुरा जान्नुपर्छ। यो स्किलले आइल्सको रिडिङमा ठुलो सहयोग पुर्याउँछ। राम्स पेरेन्ट्स भनेर सोधेको भएर यहाँनिर राम्स भनिरहनु राम्रो हुँदैन। His father is a farmer and mother is a teacher. Okay, अब यो डायलगलाई स्मुथली नेपाली नभनी भन्दा चाहिँ I don't know Ram's parents. Do you know them? Yes, I do. His father is a farmer and mother is a teacher. Okay, यहाँ उसको his, them तिनीहरूलाई, राम्स भनेको रामको भन्न सिकेको हो। नम्बर 2, अब रातो कोट लाएको मान्छे, रातो कोट लाएको केटी अथवा टोपी लाएको मान्छे यस्तो चाहिँ कसरी भनिन्छ भन्दाखेरि नि यो पनि जान्नै पर्ने कुरामा पर्छ क्या। जस्तो त्यहाँ एउटा रातो कोट लाएकी केटी छ। I don't know the girl in the red coat. In the red coat भन्न जान्ने मान्छेले इन the black ह्याट होइन स्वेटर यसरी नै हो रहेछ, इन the भन्दो रहेछ भनेर जान्नु पर्यो क्या। I don't know the girl in the red coat. म त्यो रातो कोट लाएको केटीलाई चिन्दिनँ। Do you know her? तपाईँ उनलाई चिन्नुहुन्छ? Yes I do. हो म उनलाई चिन्छु। She's Sabita Acharya. उनी सविता आचार्य हुन्। She studies in grade 11 at Ramgram College. यसलाई यस्तो भने पनि हुन्छ, she studies at Ramgram College in grade 11।
हो, म उनलाई चिन्छु। उनी सविता आचार्य हुन्। उनी रामग्राम कलेजमा 11 कक्षामा पढ्छिन्। She studies at Ramgram College in grade 11. Okay. Number 3. अब do you want to meet Rita? Do you want to see Rita भने पनि हुन्छ। तिमी रितालाई भेट्न चाहन्छौ? Yes, I want to meet her, but she doesn't want to meet me. हो, म उनलाई भेट्न चाहन्छु, तर उनी मलाई भेट्न चाहन्नन्। सरी, यस्तो पनि बोल्नुपर्छ कहिलेकाहीँ। Okay, yes, I want to meet her. हो, म उनलाई भेट्न चाहन्छु, but she doesn't want to meet me. तर उनी मलाई भेट्न चाहन्नन्। Okay, number 4, do you want to help Ram? तिमी रामलाई सहयोग गर्न चाहन्छौ? अब कहिलेकाहीँ होइन पनि भन्नुपर्छ। No, I don't want to help him, but he wants to help me. अह, म उसलाई सहयोग गर्न चाहन्न, तर ऊ मलाई सहयोग गर्न चाहन्छ। ओके, नम्बर 5, अब त्यहाँ टोलमा एउटा नौलो मान्छे छ, नौलो मान्छे आयो अनि तपाईँ चाहिँ साथीकोमा जानुभएको थियो, त्यो साथीको टोलमा त्यस्तो मान्छे रहेछ है। त्यो साथीले भन्यो, no one knows this old man, do you know him? यो बुढो मान्छेलाई कसैले पनि चिन्दैन, तिमी चिन्छौ? तिमी उहाँलाई चिन्छौ भनेर त्यो बुढो मान्छे देखायो साथीले। यसो हेरेको तपाईँकै गाउँको मान्छे छ फेरि। Yes, I know him. हो, म उहाँलाई चिन्छु। He is a helpless man from my village. उहाँ हाम्रो गाउँको एउटा हेल्पलेस असहाय मान्छे हो, उहाँको सहयोग गर्ने कोही पनि छैन भन्न खोजेको हो। Number 6, do you like Christina? तिमी क्रिस्टिनालाई मन पराउँछौ? अब मन पराउने हो भने के कारणले मन पराउने त्यो पनि भन्नु पर्यो। Yes, I like her very much. हो, म उनलाई धेरै मन पराउँछु। She is really friendly and helpful. उनी वास्तवमै मिलनसार, फ्रेन्डली एन्ड हेल्पफुल, सहयोगी छिन्। Okay, in this way I talked about some pronouns. प्रोनाउन्सहरूको lesson हो यो खासमा, र यो डेली लाइफमा पनि एकदमै युजफुल लेसन हो। अब के हुन्छ भने यो सिकेर के हुन्छ र जस्तो पनि लाग्छ बेला बेला, तर यस्तै अभ्यासहरू गर्दै जाँदा आफूमा क्रमशः कन्फिडेन्स बढ्दै जान्छ अनि अङ्ग्रेजी जान्ने पनि हुन्छ। यो चाहिँ हरेक धेरै विद्यार्थीहरूले गरेको अनुभव हो है। यस्तै एक्सर्साइजहरू गर्दै गर्दा जान्ने क्रम पनि अगाडि बढिराखेको हुन्छ unknowingly. Okay, I hope you found the lesson interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. जे कुरा पनि कमेन्टमा लेख्नुभयो भने कतिको मैले समस्याहरू समाधान गरिदिएको छु कमेन्टमा। कतिले एक्स्ट्रा कुरा पनि सोध्नु भएको छ, sir what do you mean by security भनेर सोध्नु भएको छ, what is fire fighting भनेर सोध्नु भएको छ। सायद उहाँहरूको सेक्युरिटीको इन्टरभ्यू आइराखेको होला, मैले आन्सर गरिदिएको छु। त्यस्तै कन्फ्युज लागेको म्याटरहरू तपाईँले पनि कमेन्ट बक्समा गएर कमेन्टमा लेख्नुभयो भने मैले अवश्य पनि certainly I will answer it within a week, एक हप्ताभित्रमा चाहिँ मैले आन्सर गर्छु।
केही कामले कामहरू हुन्छ, व्यस्त भए पनि जहिले पनि म आफैले आन्सर गर्ने हो, मैले हेरेर आन्सर गर्छु। Okay, thanks for watching it. See you next time. Bye bye.